विक्रम सम्वत 2064 साल असार 27 गते नेपालको टेलिभिजन इतिहासमा एउटा नयाँ अध्याय थपिएको दिन। समाचारको शिखर नेपालको गौरव भन्ने मूल नारासहित यसै दिन नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनको स्थापना भएको थियो। शनिबार सगरमाथा टेलिभिजन स्थापना भएको 19 वर्ष पुरा गरेर 20औं वर्षमा प्रवेश गरेको छ। आम जनतामा सत्य र निष्पक्ष समाचार प्रसारण गर्ने र जनचासोका विषयमा सरोकारवाला निकायलाई खबरदारी गर्ने उद्देश्यसहित 19 वर्षअघि नेपाली सञ्चार जगतमा सगरमाथा टेलिभिजनको स्थापना भएको थियो। 2064 सालमा सगरमाथा टेलिभिजनले आफ्नो प्रसारण यात्रा सुरु गर्दा नेपालमा 24 घण्टा समाचार मात्र प्रसारण गर्ने समाचारमूलक च्यानल नै थिएनन्। भुइँ मान्छेका मुद्दालाई केन्द्रमा राखेर समृद्ध समाज निर्माणमा टेवा पुर्याउने र सरकारलाई जनउत्तरदायी बनाउने प्रष्ट उद्देश्य, विचार र विशिष्ट लक्ष्यसहित नेपाली सञ्चार जगतमा सगरमाथा टेलिभिजनको उदय भयो र यो 19 वर्षको समय अवधिमा टेलिभिजनले आफ्नो विशिष्ट छाप र प्रभाव छाड्न सफल भएको छ। स्थापनाको 19 वर्षे यात्रामा टेलिभिजनले अनेकन उतार चढाव सामना गर्नु पर्यो। हाम्रो यात्रा आरम्भ हुँदै गर्दा मुलुकमा भर्खरै राजतन्त्रात्मक व्यवस्थाको अन्त्य भएर गणतान्त्रिक व्यवस्थाको सुरुवात भएको थियो। विक्रम सम्वत 2062-63 सालको बृहत जनआन्दोलनको उपलब्धि स्वरूप मुलुकमा 240 वर्ष लामो राजतन्त्र अन्त्य भई गणतन्त्र नेपाल घोषणा भएको थियो। त्यही सङ्क्रमणकै समयमा हामीले हाम्रो प्रसारण यात्रा सुरु गर्यौँ। राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापनाको चरम राजनीतिक सङ्कटको समयमा होस् वा संविधान लेखनको प्रारम्भिक दिनको रस्साकसी अथवा अधिकार प्राप्तिका लागि भएका आन्दोलन नै किन नहोस्, हरेक मोडमा सगरमाथा टेलिभिजन 37 साल झैँ दह्रो भएर उभियो। सात राजनीतिक दल र तत्कालीन नेकपा माओवादी बीच 12 बुँदे विस्तृत शान्ति सम्झौता भएपछि 2064 साल चैतमा नयाँ संविधान लेख्ने जिम्मेवारीसहित नेपालमा पहिलो संविधान सभाको चुनाव भयो। संविधान सभाको पहिलो चुनावका बेला समाचार प्रसारण मात्र होइन, सबै नागरिकको अधिकार सुनिश्चित हुने गरी संविधान लेख्न राजनीतिक दलहरूलाई सचेत गराउन सगरमाथा टेलिभिजन अहोरात्र खटिरह्यो। 2065 साल जेठ 15 गते बसेको पहिलो संविधान सभाको बैठकले नेपालबाट औपचारिक रूपमा राजसंस्था हटेको र गणतन्त्र स्थापना भएको घोषणा गर्यो र यो संविधान सभालाई 2 वर्षभित्र नेपालको नयाँ संविधान लेख्ने जिम्मेवारी दिएको थियो। तर विडम्बना 4 वर्षसम्म पनि संविधान सभाले संविधान जारी गर्न असफल भएपछि 2069 जेठ 15 गते पहिलो संविधान सभा विघटन भयो। संविधान सभाको असफलतापछि दलहरूको आग्रहमा संविधान सभाको दोस्रो निर्वाचन गराउनका लागि 2069 चैत 1 गते प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गैर राजनीतिक व्यक्तिहरू सम्मिलित चुनावी सरकार गठन भयो। 2070 मङ्सिर 7 मा भएको दोस्रो संविधान सभाको चुनावलाई सफल बनाउन आम सञ्चार माध्यमले खेल्नुपर्ने भूमिकाप्रति सगरमाथा टेलिभिजन इमान्दार तथा प्रतिबद्ध भयो। चुनाव भएको 2 वर्षपछि 2072 साल असोज 3 गते नेपालको इतिहासमा पहिलो पटक जनताबाट निर्वाचित भएका जनप्रतिनिधिले तयार पारेको संविधान जारी भयो। संविधान सभा अथवा रूपान्तरित प्रतिनिधि सभाको बैठकको प्रत्यक्ष प्रसारण मात्र होइन, सरकारका हरेक राम्रा नराम्रा गतिविधिमा हामीले निगरानी र खबरदारी गरिरह्यौँ। यतिसम्म कि मध्यरातसम्म पनि हामी जागराम बस्यौँ समाचार सङ्कलनका लागि। संविधान जारी भएपछि तराई मधेसमा संविधान संशोधनका आवाजहरू चर्किए। नेपालको संविधानप्रति असन्तुष्टि जनाउँदै भारतले 2072 असोज 6 गतेबाट नाकाबन्दी लगायो। भारतको आर्थिक नाकाबन्दीपछि नेपालको जनजीवन तथा अर्थतन्त्रमा ठूलो असर पर्यो। 2072 साल वैशाख 12 गते नेपालमा ठूलो विनाशकारी भूकम्प गयो। भूकम्पका कारण हजारौं मानिसको ज्यान गयो, करोडौंको धनजनको क्षति भयो। भूकम्पका कारण कठिन भएको जनजीवन र खस्किएको अर्थतन्त्र भारतको नाकाबन्दीले झन रसातालमै पुग्यो। यस्तो विपत्तिको बेलामा सारा दुःख र पीर एकातिर पोको पारेर हामी हाम्रो कर्मथलोमा लम्किरह्यौँ। त्यति बेला सूचना लिनु र तत्काल प्रसारण गर्नु नै ठूलो कुरा थियो र यसले राज्यलाई पक्कै ठूलो सहयोग पुगेको हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
सिन्धुपाल्चोकको एउटा दुर्गम क्षेत्र जहाँ भूकम्प प्रभावित क्षेत्र छ, जहाँका मानिसहरू पीडित छन्, त्यो क्षेत्रमा राहत सामग्री लाने काम गरिरहेको छ। जुन दृश्यमा देख्न सक्नुहुन्छ, हाम्रा नेपाली सेनाका जवानहरूले यो राहत सामग्री लगिरहेका छन् र अब केही बेरमा यो राहत सामग्री सिन्धुपाल्चोकको त्यो दुर्गम बस्तीमा झार्ने काम हुन्छ।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन, त्यसपछि 4 दिनसम्म सरकारविहीन बनेको राज्य र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भएको समयमा पनि हामीले निकै संवेदनशील भएर समाचारहरू सम्प्रेषण गर्यौं। अन्तरिम सरकारले गत फागुनमा गराएको चुनाव र चुनावपछि बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले गरेका काम र खेपेका आलोचना दुवैलाई निष्पक्ष रूपमा हामीले सम्प्रेषण गरिरहेका छौँ। यस अलावा विगतका आवधिक सङ्घीय संसद, प्रदेश र स्थानीय तहको चुनावमा समेत हामीले उल्लेखनीय भूमिका खेल्दै आएका छौँ। त्यस सँगसँगै वर्षाको समयमा हुने बाढी, पहिरो, हावाहुरी लगायतका प्राकृतिक विपत्तिको खबर पनि हाम्रो पहिलो प्राथमिकतामा पर्ने गरेको छ। त्यसलाई प्रसारण गरेर सरकारलाई जिम्मेवार बनाउने प्रयत्न गरिरह्यौँ र गरिरहेका छौँ पनि। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको शिकार हामी पनि बन्यौँ। 2077 सालमा नेपालमा कोरोना महामारीका कारण लकडाउन भएर सबै जनता घरभित्रै बसेका बेला हामीले आफ्नो जीवनभन्दा बढी समाचारलाई महत्त्व दिएर सही समयमा सत्य सूचना दिने प्रयत्नलाई रत्तिभर कम गरेनौँ। त्यसयता पटक पटकको बन्दाबन्दी, निषेधाज्ञा, आर्थिक सङ्कटको सामना गर्नु परेको हामी कुनै दिन पनि पछि नहटी निरन्तर जनतालाई सही र छिटो समाचार दिने काममा निरन्तर खटिरहेका छौँ। राजनीतिक दलका भाषण भन्दा पनि राज्यको उपेक्षामा परेका आम मानिसका व्यथा हाम्रा समाचारका रोजाइ बने। सरकारले गरेका राम्रो कामको प्रशंसा गर्न हामी कहिल्यै पछि परेनौँ। तर त्यसो भनिरहँदा देशमा व्याप्त रहेको भ्रष्टाचार, कुशासन, बेथिति, कर्मचारी तन्त्रमा देखिएको ढिलासुस्ती र राजनीतिक अस्थिरताका विषयमा समाचार सङ्कलन गर्न र प्रसारण गर्न हामीले कुनै सम्झौता गरेनौँ।
नयाँ दर्राको कामलाई कोरोना कहरका बीचमा निकै तीव्रताको साथ अगाडि बढाइएको छ।
तथ्यगत र सन्तुलित समाचार प्रसारण हाम्रो प्राथमिकता हो। सामाजिक सांस्कृतिक विविधतालाई हामीले बिर्सिएका छैनौँ। प्रसारण आरम्भदेखि नै हामीले विभिन्न भाषामा समाचार प्रसारण थालेर समावेशी पहल सगरमाथा टेलिभिजनले नै सुरु गरेको हो। तर यो पहलमा अरू सरोकारवालाको सहकार्य पाउन नसकेपछि 5 वर्षसम्म सञ्चालनमा रहेका भाषाभाषीका समाचार बुलेटिन बन्द भए। तर पनि सबै जाति, धर्म र संस्कृतिलाई मूलधारकै समाचार र अरू सामग्रीमा समेट्न हामी उत्तिकै प्रतिबद्ध छौँ। हरेक दिन बिहान 5 बजेदेखि सगरमाथा टेलिभिजनको दैनिक प्रसारण सुरु हुन्छ। समाचार बुलेटिन, प्रत्यक्ष प्रसारण, फ्ल्यास, ब्रेकिङ न्युज बाहेक अरू सूचनामूलक कार्यक्रम, समसामयिक विषयवस्तुमा बहस, वार्ता, विश्लेषण पनि हाम्रो उत्तिकै प्राथमिकतामा पर्छन्। हरेक घण्टा समाचार। नेपालको पहिलो समाचार च्यानलका रूपमा स्थापना भएको सगरमाथा टेलिभिजनले हरेक घण्टा सत्य, तथ्य, सूचनासहितको समाचार प्रसारण गरिरहेको छ। एसटिभी च्याट हरेक बिहान 8 बजे। हरेक दिन प्रसारण हुने यस कार्यक्रममा राजनीतिक विचार, विश्लेषण, सृजना, कला संस्कृतिसँग सम्बन्धित व्यक्तिहरूसँग प्रत्यक्ष कुराकानी गरिन्छ, जसमा उनीहरूका अनुभव र विचारबाट सकारात्मक प्रेरणा खोजिन्छ। खोज खबर हरेक राति 8:30 बजे। सगरमाथा टेलिभिजनको दैनिक खोजमूलक कार्यक्रम। हामी खोज खबर मार्फत लुकेका र लुकाएका विषयलाई सर्वसाधारणसम्म पुर्याउँछौँ। यतिमै हाम्रो जिम्मेवारी सकिँदैन, हामी समस्यासँगै समाधानको बाटो पनि खोज्छौँ। करेन्ट न्युज हरेक राति बेलुकी 8 बजे। सगरमाथा टेलिभिजनको दैनिक कार्यक्रम करेन्ट न्युज मार्फत देशमा भएका राजनीतिक घटनाक्रम, नौला विषयसहित सामाजिक विषय र जनसरोकारका विषयलाई दर्शकमाझ पुर्याउने गरेका छौँ। सगरमाथा विशेष हरेक दिन दिउँसो 3:30 बजे। यस कार्यक्रममा राजनीतिक, आर्थिक, सामाजिक मुद्दामा ताजा विश्लेषणसहित सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष कुराकानी गरिन्छ। प्रश्न समय हरेक बुधबार र शनिबार राति 8 बजे। यस कार्यक्रममा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक घटनाक्रमका बारेमा गहिराईमै पुगेर समूहमा बहस गर्छौँ। सत्मार्ग दर्शन हरेक बिहान 5:30 बजे। आध्यात्मिक चिन्तनसँग नजिक रही परमात्माको जानकारी दिने बिहानी कार्यक्रम। नेपालमा 2041 सालमा VHS प्रविधिबाट उत्पादन सुरु भएको टेलिभिजन प्रसारण यात्रा अहिले युम्याटिक, बेटाक्याम SP, Betacam SX, DV cam र डिजिटल प्रविधि SD प्रविधि हुँदै अहिले HD र 4K प्रविधिसम्म रूपान्तरण भइसकेको छ। हुन त सन् 1980कै दशकमा विकसित देशहरूमा 24 घण्टा समाचार प्रसारण गर्ने च्यानल विस्तार भइसके पनि नेपालका लागि भने त्यो बेला समाचार च्यानल बहसको विषय मात्र बनेको थियो। त्यस बेलासम्म नेपालमा भूसतही वा भू उपग्रह मार्फत 4वटा टेलिभिजन प्रसारण भइरहेका थिए, तर ती च्यानल समाचार र मनोरञ्जनमूलक थिए। 24 घण्टा समाचारमा के दिने, जनशक्ति, खर्च, प्रविधि जस्ता विषय टेलिभिजनका महत्त्वपूर्ण पक्षमा त अन्यल थियो नै, दर्शक होलान् नहोलान् भन्ने अर्को अनुमान मात्र गर्न सक्ने पाटो थियो। यही अन्यलबीच सगरमाथा टेलिभिजनले 24 घण्टा समाचार प्रसारण गर्ने पहिलो च्यानलका रूपमा आफूलाई स्थापित गर्दै प्रसारण सुरु गर्दै 20औं वर्षमा प्रवेश गरेको छ।
निरन्तरको प्रसारणको 19 वर्षमा हामीले पत्रकारिताको मूलभूत सिद्धान्तलाई कहिल्यै बिर्सिएका छैनौँ। स्थापनादेखि नै हामी अहोरात्र खटिएर समाजको हितका लागि आवाजविहीनहरूको आवाज र वाच डगको भूमिका निभाएका छौँ। सगरमाथा टेलिभिजनले स्थापना कालदेखि नै विभिन्न उकाली ओह्राली झेल्दै अहिलेसम्मको यात्रा पार गरेको छ। सूचनाको हकलाई आत्मसात गरी अगाडि बढेको सगरमाथा टेलिभिजनले आगामी दिनमा अहिलेको भन्दा बढी सल्लाह सुझावको अपेक्षा तपाईँबाट राखेको छ। साथै यस टेलिभिजनमा कार्यरत सबै कर्मचारी पत्रकारको मेहनत, लगन र पसिनाको बलले नै हामी यो यात्रालाई निरन्तरता दिइरहन सफल छौँ। 19 वर्षसम्म निरन्तर रूपमा तपाईँले दिएको आत्मीयता, सहयोग हाम्रा लागि सधैँ ऊर्जा बन्यो र बनिरहनेछ। हामी नागरिकको पैरवी भएर सधैँ भूमिका खेलिरहनेछौँ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।